नमस्ते, म आज तपाईहरुलाई नयाँ एउटा च्याप्टर जुन लास्ट च्याप्टर अकाउन्ट क्लास 12 अकाउन्टको लास्ट च्याप्टर हो र यो 3 मार्क्समा आउने गर्छ। एक्जाममा 3 मार्क्समा आउँछ, तर मलाई लाग्छ यो एक्जाम स्टुडेन्टलाई गर्नको लागि 3 मिनट्स पनि लाग्दैन। एकदमै इजी क्वेसन हो, तपाईको सजिलै 3 मार्क्स आउने क्वेसन हो यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर। अब यो च्याप्टर जान्नुभन्दा पहिला यसको केही कुराहरू अलिकति बुझौँ अनि कोही हिसाब गरौँला। हिसाब गर्दा एकदमै इजी छ। पहिला सुरुमा हामीले के बुझ्नु पर्यो भने हामीसँग दुई किसिमको अकाउन्टिङ हुन्छ है। एउटा कस्ट एकाउन्टिङ हुन्छ, टु टाइप्स अफ अकाउन्टिङ हुन्छ टु टाइप्सको अकाउन्ट हुन्छ, टु टाइप्सको हुन्छ। एउटा कस्ट एकाउन्ट हुन्छ, एउटा हुन्छ financial account. Financial account cost एकाउन्टले पहिला फाइनेन्सियलको कुरा गरौँ। जुन तपाईँले क्लास 11 देखि पढ्दै आउनुभयो त्यो अकाउन्ट भनेको फाइनेन्सियल अकाउन्ट हो, जहाँ डेबिट क्रेडिट हुन्छ, जहाँ हरेक कुराको हिसाब किताब गरिन्छ। त्यहाँ इन्कम पनि हिसाब गरिन्छ, एक्सपेन्सेस पनि हिसाब गरिन्छ, ट्याक्सको पनि कुरा गरिन्छ, डिभिडेन्डको पनि कुरा गरिन्छ। भने फाइनेन्सियलले सबै each and every financial transaction which occurred in business those are covered by financial account. Financial एकाउन्टले सबै आर्थिक कारोबारहरूलाई कभर गर्छ, फाइनेन्सियल एक्टिभिटिजहरूलाई कभर गरेको हुन्छ। भने कस्ट एकाउन्ट भनेको के हो त भन्दा कुनै पनि प्रोडक्सनमा कुनै पनि कमोडिटिजहरू प्रोडक्सन गर्दाखेरि लाग्ने जुन कस्टहरू हुन्छ, बेसिकली त्यो कस्टलाई एनालाइसिस गर्ने काम केमा हुन्छ त? कस्टमा हुन्छ। तर के भन्दा कस्ट पनि एउटा अकाउन्टिङ सिस्टम हो, फाइनेन्सियल अकाउन्ट पनि एउटा अकाउन्टिङ सिस्टम हो। दुईटै अकाउन्टिङ सिस्टमबाट अल्टिमेटली प्रफिट के आउनुपर्छ त? सेम आउनुपर्छ। तपाईँले चाहे आइदर कस्ट एकाउन्ट फलो गर्नुहोस् अर तपाईँले फाइनेन्सियल अकाउन्ट फलो गर्नुहोस्, जुन अकाउन्ट फलो गरे पनि के हुन्छ त? नाफा एउटै आउनुपर्ने हो। तर बाई the way कोही कारणहरूले गर्दा, किन भन्दा फाइनेन्सियलले सबै कुरा कभर गरिरहेको हुन्छ, कस्टले त सबै कभर गर्न सक्दैन। त्यसले गर्दाखेरि कस्टको प्रफिट र फाइनेन्सियलको प्रफिट के आउँछ त? डिफ्रेन्ट आउँछ। कस्ट एकाउन्टले तपाईँको 5,000 नाफा देखाइरहेछ भने कस्टले चाहिँ नि 8-10 हजार नाफा देखाएको हुनसक्छ। त्यसले गर्दा यो के हुन्छ, फाइनेन्सियलको प्रफिट र कस्टको प्रफिटमा के हुन्छ त? डिफ्रेन्सेसहरू आउँछ। त्यही भएर फाइनेन्सियल अकाउन्टले देखाउने प्रफिट र कस्टले अकाउन्ट देखाउने प्रफिट जब डिफ्रेन्स आउँछ नि, त्यो डिफ्रेन्सलाई ट्याली गराउने, मिलाउने, एउटै गराउने भनेकै के हो त भन्दा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो। त्यही भएर कस्ट रिकन्सिलिएसन भनेको के हो त? मिलाउने हो। रिकन्सिलिएसन के गर्छ त भन्दा दुईटाको जुन के भन्छ प्रफिट छ त्यो प्रफिटलाई मिलाउने काम गर्छ। त्यही भएर त्यसलाई भन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। त्यही भएर कस्टलाई रिकन्साइल गर्ने काम भएको भएर यसलाई भन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। एकदमै सजिलो छ गर्ने तरिका। एउटा रफली म गर्छु, एउटा कस्ट एकाउन्ट हुन्छ, एउटा के हुन्छ फाइनेन्सियल अकाउन्ट हुन्छ। हेर्नुहोस् है गर्ने तरिका। म यो रफ गरेको छु, तपाईँ पछि जान्दै गर्नुभयो भने यो रफ गरिराख्नु पनि जरुरी छैन, तपाईँलाई त्यो रफ गर्नु पर्दैन। सुरु सुरुमा रफ गर्नु पर्ला, तर पछि धेरै गर्दै जानुभयो भने ए रफ किन गर्नु पर्यो, यत्तिकै पनि त मैले जाने नि भन्ने तपाईँलाई लाग्न सक्छ। ल हेरौँ है त, पहिला क्वेसन हेरौँ। यहाँ भनेछ net profit shown by cost account rupees 80,000। पहिला प्रफिट लेख्नुहोस् है, पहिला के लेख्नु पर्यो त? Profit, net profit as per cost account. कति प्रफिट देखाएको छ त? 80,000 प्रफिट देखाएको छ। केले देखाएको छ त? कस्टले। कस्टले 80,000 प्रफिट देखाइरहेको छ, 80,000 प्रफिट देखायो। अब म तपाईँलाई एउटा सानो ट्रिक बताइदिन्छु। प्रफिटसँग इन्कम र एक्सपेन्सेसको रिलेसन के हुन्छ? इन्कम बढ्यो भने प्रफिट पनि बढ्छ। त्यही भएर इन्कम बढ्दाखेरि हामीले यहाँ अहिले गर्छौँ प्लस गर्नुपर्छ। भने यसको रिभर्समा इन्कम घट्यो भने के गर्नुपर्छ त? यसको असर के हुन्छ प्रफिटलाई? माइनस, प्रफिट घट्छ, त्यसले गर्दा माइनस गर्नुपर्छ। त्यही भएर इन्कम बढ्दा प्लस गरिन्छ, इन्कम घट्दा के गरिन्छ त? माइनस गरिन्छ। त्यसको उल्टो एक्सपेन्सेस बढ्यो भने, हेर्नुहोस् खर्च बढ्यो भने नाफा घट्छ। एक्सपेन्सेसको प्रफिटको रिलेसन के हुन्छ त भन्दा एक्सपेन्सेस बढ्दाखेरि एक्सपेन्सेस जब बढ्छ तब नाफा के हुन्छ? घट्छ। भने एक्सपेन्सेस घट्यो भने नाफा के हुन्छ त? बढ्छ। यो चारवटा ट्रिक चाहिँ नि बुझिराख्नु होला है त। ल अब यहाँ मैले तपाईँलाई हिसाब गर्न थालेँ। पहिलो सेन्टेन्स, पहिलो स्टेटमेन्ट हेरौँ। Factory overhead over recorded in financial account. अब यो सेन्टेन्सलाई तपाईँले बुझ्नु एकदमै जरुरी छ। फ्याक्ट्री एक्सपेन्सेस भनेको के हो त? फ्याक्ट्री ओभरहेड भनेको के हो? यो खर्च हो, एक्सपेन्सेस हो। एक्सपेन्सेस ओभर भनेको के हो त? बढेको, खर्च बढ्यो। केमा बढ्यो त? फाइनेन्सियल अकाउन्टमा। अब खर्च बढ्यो भने के हुन्छ? प्रफिट माइनस हुन्छ कि प्लस हुन्छ त भन्दा माइनस हुन्छ। खर्च बढ्यो भने त माइनस हुन्छ नि त। त्यही भएर अब मैले त्यो टेबलमा के गर्छु त भन्दा खर्च बढ्यो, केमा बढ्यो त? फाइनेन्सियलमा बढ्यो। हेर्नुहोस्, खर्च बढ्यो, खर्च बढ्यो, के बढ्यो त? फाइनेन्सियलमा बढ्यो। त्यही भएर फाइनेन्सियलमा के भयो त? माइनस भयो। फाइनेन्सियलमा माइनस भयो भने यसको उल्टो यता के भयो त? प्लस भयो। फर्स्ट सेन्टेन्स त्यो भयो 1 नम्बर अथवा ए नम्बर छ कि क्या हो त्यहाँ, ए नम्बर। के भयो? खर्च बढ्यो, फ्याक्ट्री ओभरहेड ओभरकास्ट है, धेरै भयो। ओभरकास्ट भनेको धेरै भयो, केमा धेरै भयो त? फाइनेन्सियलमा। फाइनेन्सियलमा खर्च बढ्यो भने के हुन्छ? माइनस हुन्छ। त्यही भएर फाइनेन्सियलमा के भयो त? माइनस भयो। यता माइनस भयो भने यसको उल्टो यता के हुन्छ? प्लस हुन्छ। ठ्याक्कै यो दुईटा के हुन्छ? रिभर्स हुन्छ, उल्टो हुन्छ है। अब सेकेन्ड सेन्टेन्स हेरौँ। Factory overhead over recorded in, sorry यो गरियो, depreciation under charge in cost account. Depreciation भनेको के हो त? आम्दानी हो कि खर्च हो? डेप्रिसिएसन खर्च हो है। डेप्रिसिएसन तपाईँको के हुन आउँछ त? यो डेप्रिसिएसन भनेको खर्च, अन्डर भनेको घट्यो, तल गयो, खर्च कम भयो। केमा कम भयो त? कस्ट एकाउन्टमा 6,000 रुपिस खर्च के भयो त? कम भयो। हेर्नुहोस् है, डेप्रिसिएसन भनेको खर्च कस्ट एकाउन्टमा कम भयो। डेप्रिसिएसन भनेको खर्च कम भयो भने के हुन्छ? प्लस। खर्च कम भएको केमा हो त? कस्टमा हो। कस्टमा के भयो त? प्लस। कस्टमा प्लस भयो भने यसको उल्टो यता के हुन्छ त? माइनस भइहाल्यो। एकदमै इजी हैन। फेरि अर्को सेन्टेन्समा जाउँ। भ्यालु पनि लेखिदिउँ है, अघि मैले लेख्न छुटेछु। यहाँ 15,000 थियो, यहाँ 6,000 थियो हैन। अनि जाउँ तेस्रो sentence, dividend receive. Dividend receive भनेको के हो त? डिभिडेन्ड पेड भन्यो भने त खर्च भयो, रिसिभ भन्यो भने के भयो त? इन्कम, आम्दानी भयो है। डिभिडेन्ड रिसिभ भनेको के हो त? इन्कम। इन्कम बढ्यो नि त, इन्कम बढ्यो, केमा बढ्यो त? फाइनेन्सियलमा बढ्यो। भनेपछि फाइनेन्सियलमा के भयो त? आम्दानी बढेपछि प्लस हुन्छ, प्रफिट बढ्छ। त्यही भएर इन्कम बढ्यो भने प्लस हुन्छ। केमा त भन्दा फाइनेन्सियलमा। इन्कम बढेपछि प्लस हुन्छ, केमा त? फाइनेन्सियलमा प्लस भयो। ए इन्कम बढ्यो भने प्लस हुन्छ, केमा त? फाइनेन्सियलमा। यहाँ प्लस भयो भने यसको उता के भयो त? माइनस भयो। भ्यालु कति दिएको थियो त भन्दा तपाईँको 12,500 दिएको थियो है। अब E over valuation of closing stock. अब क्लोजिङ स्टक भनेको के हो त? अब यहाँनिर हेर्नुहोस् है, धेरैजनाले क्लोजिङ स्टक के हो त, खर्च हो कि आम्दानी छुट्याउन सक्नुहुन्न। क्लोजिङ स्टक इन्कम भनेर ट्रिट गर्नुपर्छ। किन भन्दा क्लोजिङ स्टक त ट्रेडिङ अकाउन्टको क्रेडिटमा जान्छ, क्रेडिट भनेको इन्कम हो। त्यही भएर क्लोजिङ स्टकलाई के मान्नुहोस् त तपाईँले? इन्कम मान्नुहोस्। इन्कम ओभर भ्यालुएसन भनेको के हो? इन्कम बढेको। इन्कम बढेको केमा बढेको त? इन्कम फाइनेन्सियलमा। आम्दानी बढ्यो भने के हुन्छ? प्लस हुन्छ। केमा प्लस हुन्छ त? फाइनेन्सियलमा। इन्कम बढ्यो, केमा बढ्यो त? फाइनेन्सियलमा। इन्कम बढेपछि प्लस हुन्छ, प्लस केमा हुन्छ त? फाइनेन्सियलमा हुन्छ। इन्कम बढ्यो, इन्कम बढ्यो, इन्कम बढेपछि प्लस हुन्छ, केमा त? फाइनेन्सियलमा। कति थियो अमाउन्ट? अमाउन्ट बरु मैले बिर्सेँ, अमाउन्ट हेरौँ, कति थियो अमाउन्ट? 10,000। ओके, अमाउन्ट थियो 10,000। यता प्लस 10,000 भयो, यसको उल्टा यता के भयो त? माइनस भयो। अब यति गरियो, यति गरिसकेपछि हेर्नुहोस् तपाईँको प्रफिट के को दिएको छ त? कस्टको दिएछ। हामीलाई जे को प्रफिट दिन्छ हामी त्यसलाई काट्दियौँ। यदि फाइनेन्सियलको प्रफिट दिएको भए म फाइनेन्सियललाई काट्थेँ। अहिले के को प्रफिट दिएछ त? कस्टको प्रफिट दिएछ, त्यही भएर मैले कस्टलाई काटेँ। हेर्नुहोस् अब हामीले यसबाट के बुझ्यो त भन्दा फर्स्ट सेन्टेन्स पहिलो सेन्टेन्स के गर्नु पर्यो त? माइनस, सेकेन्डलाई पनि माइनस, थर्डलाई प्लस, फोर्थलाई प्लस। हेर्नुहोस् है, ए र बीलाई माइनस गर्ने, सी र डीलाई के गर्ने त? प्लस गर्ने भनेर क्वेसनले भन्यो। त्यही अनुसार ए र बीलाई माइनस गरौँ, बी र सी र डीलाई के गरौँ? प्लस। भनेपछि मैले पहिला प्लसहरू लेख्छु है। पहिला म केलाई लेख्छु त? एड गर्ने पोर्सनलाई लेख्छु। कुनलाई एड गर्ने त? सी र डीलाई के गर्ने त? एड गर्ने। सी र डीलाई एड गर्ने। सीमा के छ? Dividend receive recorded in financial account, यही लेखिदिनुहोस्। Dividend receive only recorded in, मैले सर्ट फर्ममा फाइनेन्सियल अकाउन्ट लेखेँ। कति त भन्दा सीमा कति थियो? 12,500। फेरि अर्को प्लस केलाई गर्ने त? डीलाई। अर्को प्लस केलाई गर्ने? डीलाई। फेरि डीमा हेर्नुहोस् के छ। डीमा भनेछ over valuation of closing stock, over valuation of closing stock in financial account. डीमा over valuation of closing stock in financial account, value कति थियो त? 10,000। अब यो दुईटा प्लस थियो, प्लसको टोटल उता लेखिदिनुहोस् है। 12,500 प्लस 10 गर्दा कति भयो? 22,500 यो भयो। पहिला एड लेख्यो, अब लेस, कुन लेस त? माथिको ए र बी, फाइनेन्सियलमा ए र बीलाई के गर्ने? लेस गर्ने भनेको छ। एमा के भनेछ हेरौँ त। एमा factory overhead over recorded in financial account. एमा भनेछ factory overhead over recorded in financial account कति थियो त भन्दा 15,000। यसलाई माइनस गर्ने हो, मैले यसलाई माइनसमै राखेँ। त्यसपछि अर्को छ ए बी, बी पनि माइनस गर्ने हो। बीमा के छ हेरौँ त। बीमा depreciation under charge in cost account, depreciation under charge in cost account कति त? बीमा -6,000, -6,000। ल यसको टोटल लेखिदिनुहोस् कति आयो? -15 minus 6 -21,000। कति भयो त? अब यो 80,000 plus 22,500 minus 21,500 कति आउने भयो त भन्दा 81,500 आयो। प्लस 81,500 के भयो त? प्लसमा आयो, प्लसमा आयो भने प्रफिट भनेर लेख्नु होला, माइनसमा आयो भने लस भनेर लेख्नु होला। त्यही भएर नेट प्रफिट एज पर हामी केबाट गर्थ्यौँ? कस्टबाट गरेको थियौँ भने के आउँछ त? Financial account, financial account. एकदम इजी क्वेसन छ, हेर्नुहोस् त 3 मार्क्सको क्वेसन। अब मैले गर्दा त अलिकति टाइम लाग्यो होला, तपाईँलाई एक्सप्लेन गर्नु पर्यो, तर तपाईँ आफै जानेर गर्नुभयो भने मलाई लाग्छ मुस्किलले 3 देखि 5 मिनटमा त तपाईँले सजिलै यो मिलाउन सक्नुहुन्छ। फेरि अर्को भिडियोमा अरू क्वेसनहरू सल्भ गरेर लिएर आउनेछु। त्यतिन्जेललाई thank you, नमस्ते।